तर लाग्छ कि तपाईँलाई हामी जस्तो यो भारत देश भनेको एउटा हुन्छ नि है, सेकुलर कन्ट्री भन्छ होइन र?
कन्ट्री
सेकुलर कन्ट्रीमा यस्तो जातपात गरेर मुस्लिमको बेसी समर्थन थियो, हिन्दूको समर्थन बेसी थियो, यो सब भन्नु कति उचित लाग्छ? किनकि हेर्नुहोस् है, तपाईँ पनि काहीँ न काहीँ है मुस्लिम हिन्दू दाजुभाइसँग नै घेरेर बसेको छ र यो जातिमा तपाईँले कटाक्ष गर्नु भनेको काहीँ न काहीँ तपाईँले यो हिंसाको सृजना गरे जस्तो भएन तपाईँलाई?
होइन, उचित हो, अनुचित बसेको छु। एकदम म तपाईँलाई स्पष्ट रूपले भनिदिन चाहन्छु, 2003 देखि लिएर 2026 को अन्तरालमा यो नगरकट्टा भनौँ, यो डुवर्स इलाकामा कुनै पोलिटिकल मर्डर आजसम्म भएको छैन। एक नम्बर हामी आएको पश्चातमा किन भएन? किनभने शान्तिको रूपमा हामीले यहाँनिर हाम्रो राजनीतिक करियर बनाएको थियौँ। तर हिजो अस्ति एउटा जुन चाहिँ एक वर्ष अगाडि अक्टोबर महिना 5 तारिकको दिन बाढ आउँदाखेरि त्यहाँनिर बामनडाँगामा बाढी आउँदाखेरि त्यहाँ हाम्रो एमपी खगेन मुर्मुजी आउनु भएको थियो।
बामनडाँगामा ल शङ्कर घोष पनि आएको।
स्वतः म सँगै थिएँ, शङ्कर घोष थियो, एमपी मनोज तिग्गा थियो, त्यहाँबाट तपाईँको हाम्रो पुना भेङ्ग्रा थियो, सबै हामी एक जग्गा उभिएको बेलामा त्यही प्रजातिले मात्रै हाम्रो माथि आक्रमण गर्नु भन्ने त कहीँ न कहीँ हामीलाई लाग्छ नि त, हिन्दूको माथि नै आक्रमण हुँदैछ भनेर।
अच्छा,
र आजसम्म पनि त्यहाँ आक्रमण भयो त्यति घातक। भारत स्वाधीन हुनुको बादमा यो प्रथम एउटा यस्तो घटना भयो कि एउटा सांसदमाथि यत्रो ठुलो, त्यो पनि
होइन, त्योभन्दा पहिला पनि शुभेन्दु अधिकारीको माथि ढुङ्गा चलाइदिएको थियो, गाडीलाई तोडफोड गरेको थियो, त्यहाँ त हिन्दू मुस्लिम थिएन नि त होइन र?
हजुर होइन,
त्यो होइन कि तपाईँले त्यो इन्सिडेन्टलाई कोट गरेर चाहिँ यो भन्नु चाहिँ काहीँ न काहीँ स्वाभाविक होइन कि मुस्लिमले चाहिँ होइन अत्याचार गरिरहेको छ बङ्गालमा बस्ने भनेर त, किनकि मुस्लिम भनेको त सबै मुस्लिम समुदाय आयो नि त।
मुस्लिम भन्दाखेरि हेर्नुहोस् मेजोरिटी उनीहरूकै आउँछ। एउटा एरिया जुन चाहिँमा हाम्रो जुन चाहिँ खगेन मुर्मुलाई एट्याक गर्यो त्यहाँ त म स्वतः छु नि त, म त हेर्दैछु नि त कसले आक्रमण गर्दैछ, त्यहाँनिर आक्रमण गर्ने को हो, आज किन आक्रमण गर्नु, आक्रमण गर्ने कुनै कारणै थिएन त्यहाँनिर। ऊ त एउटा भिजिट गर्नु गएको, हेर्नु गएको, आदिवासी समुदाय, मुर्मु भनेको सन्थाल हो, ऊ आफू एउटा समुदायमाथि भएको बाढ पीडित, त्यहाँ 11 जनाको मौत भएको थियो बाढीले बगाएर, त्यसलाई हेर्नु गएको बेलामा यो अमानविक एउटा घटना घटेको छ, यसलाई त एक्सेप्ट गरिँदैन। कहीँ न कहीँ हामीलाई लाग्यो कि हामी हिन्दूमाथि नै आक्रमण हुँदैछ, त्यसको प्रतिवाद गर्न हामी हिन्दू हुनुको नाते हामी
अच्छा, त्यसै कारणले गर्दा तपाईँलाई लाग्यो कि काहीँ न काहीँ मलाई हिन्दू समक्ष जानुपर्छ र हिन्दुत्वको कारणले गर्दा तपाईँले बीजेपी जोइन गरेको, अनि बीजेपीले नै हिन्दुत्व जोगाएर राख्नेछन्,
एकदम हो हजुर। बीजेपीले होइन, बीजेपीले सुरुवात गरेको।
त्यसै कारण तपाईँ बीजेपीमा जानुभयो भन्नुभयो नि त, म एउटा ब्राह्मण होइन त्यो हो भनेर।
म बीजेपी हजुर होइन, मेरो कर्तव्य बनिन्छ हिन्दुत्वलाई बचाउनु। आज हेर्नुहोस्, आज यही आन्दोलन नेपालतिर पनि गएको छ, कहीँ न कहीँ त्यहाँ पनि यो अत्याचार हुनु सुरु भइसकेको छ। त्यसलाई रोक्नुको लागि उनीहरूले पनि अब एउटा नियम नीति बनाउनु पर्यो।
तपाईँ एउटा नेतृत्व गर्ने हुन्छ, हेर्नुहोस् है, अब आरएसएसको जुन छ सङ्घ छ, बीजेपी छ, उनीहरूले जे गर्नु गरिसकेको छ होइन बीजेपीले।
हजुर
तपाईँ यो ठाउँमा बस्नुहुन्छ भने तपाईँलाई भोलिको दिनमा मुस्लिम पनि भोटर चाहिन्छ होला, भोलिको दिनमा केही इलेक्ट गर्नुपर्छ, चाहिँदैन?
चाहिन्छ, छ मेरो मुस्लिम भोटर, हजुर छ, चाहिन्छ।
चाहिन्छ होला नि त। अनि एउटा नेतृत्व गर्नेले होइन है, तपाईँ त्यो ठुलो पक्ष त्यो पनि छैन, पदमा पनि छैन, ताकि तपाईँले यो खाले आलोचना गर्नु पनि स्वाभाविक छ जस्तो लागेन।
होइन, मलाई आलोचना गर्नुमा म स्वच्छन्द छु, किनभने मैले गरेको कर्तव्यहरू, मैले मुस्लिमलाई पनि
ल ठिकै छ, ल ठिकै छ, यो तपाईँको आफ्नो हो होइन, तपाईँले भन्नुहुँदैछ कि
मुसलमानलाई पनि मैले सहयोग गरेकै हो, नगरेको होइन। मलाई आज मेरो एउटा एरिया पर्छ सुल्खापाडा होइन, ग्राम पञ्चायत छ, मुस्लिमहरू छ, मेरो मुस्लिम भाइहरू छ मसँग अहिले पनि छ, उनीहरू सम्पर्कमा छ होइन। उनीहरूले पनि हामीलाई बताउँछ कि यस्तो यस्तो हो, यो इलाकामा यस्तो यस्तो गर्दैछ यहाँको मान्छेहरूले भनेर।
होइन, तर बीजेपीले चाहिँ ओपन रूपमा यो पालिको इलेक्सनमा त सबैले भनिरहेछ मुस्लिमलाई यो गर्नुपर्छ, मुस्लिम भाषा गर्नु हुँदैन, यो ओपनली विरोध गरिरहेको छ, यो त हेरिरहेको छ, योगीनाथ योगी आएर होस् या हुन्छ नि हेमन्त विश्वास।
हजुर हजुर सबैले गरेको छ हजुर।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chand's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.